हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
त्यत्रो जुक्ति लाएर कति दुःख गरेर घरसम्म लिएर आएको माला, हेर त हातबाट फुत्किएरै गयो नि।
ए बुहारी, होइन कति पिर माने के हो क्या तिमीले? पिर मानेर हुन्छ त अब? यो सबै ऊ माथिबाट लेखेर ल्याएको कुरो, हाम्रा भाग्यै थिएन। लयो त उसले, जतिखेरै पिर मानेर बसेर हुन्छ।
यही त लोभले लाभ, लाभले विलाप भनेको यही हो। तिमीले त त्यो ढुङ्गो भेटायो लिएर आयो, त्यो बल्छीले कति दुःख गरेको थियो होला कठै सम्झ त। त्यो नानीलाई भेटायो, त्यो माला लियो, लुकायो, गाउँलेले थाहा पाउँछन् भनेर। हेर बिचरा त्यो बल्छी के के न गर्छु भन्ने उसले नि सोचेको थियो होला। खल्तीमा 100 रुपियाँ नहुने मान्छेले 10 लाखको माला हात परेपछि कत्रो सपना थियो होला। बिचरा त्यो बल्छीको पो के हालत भएको होला।
के हुनु नि, पुरै पागल भइहाल्यो, दिमागले कामै गर्दैन। के भयो के भयो यसलाई त?
कति यसलाई त कहाँको यसलाई माला कुरा गर न, माला कुरा, माला 10 लाखको माला फसाएर छोड्यो त्यो बान्द्रे साला। त्यसलाई भेट्यो भने नि, त्यसलाई भेट्यो भने नि मैले यसरी हानेर फुटाइदिन्छु गाला। गाला
अय्यो बान्द्रेलाई गाली गर्दै मलाई चाहिँ किन झापड हाने नि? किन हिर्काएको यहाँ मलाई?
त बान्द्रे होइन,
ल हेर त,
म तलदेखि माथि हेर्दा बान्द्रे बान्द्रे लाग्छ त। फेरि
है तेरी, म त तेरो दिदी हो क्या।
दिदी, हाम्रो दिदी मरे होइन र पहिले?
आमै के भन्छ?
दिदी हो
दिदी
यो को हो फेरि?
मलाई चिनेनौ?
ए पेन्सन बा, जय नेपाल।
ए भगवान, मान्छे चिन्न छोड्यो त यो मान्छेले। हेर्नु न अर्को अर्को साइनो लाग्यो, के गर्ने होला यो मान्छेलाई? दिदी लौ न, चिनेनौ मलाई?
त्यही त भने
म चिन्दिनँ नि, कहाँबाट आएको?
तेरो बुढी के त पुकु
पुकु
मेरो बुढी रे। मैले बिहे त गरेँ छैन, म सिङ्गल हो, अब बिहे गर्ने म त।
लौ न नि दिदी। के भन्या, के बोल्या भन्या? ओए यो मान्छेले त हेर, जाब एउटा मालाले गर्दा यो मान्छेको दिमागै फुस्के जस्तो छ। मलाई चिनेनौ?
त्यही भने।
हेर न राम्रोसित, म पुकु दिदी, तिम्रो आफ्नै दिदी।
तिम्रो केटी हो कि केटा हो?
ल हेर त,
यो मालाले यो मान्छेको दिमागै फुस्केछ। मलाई हेर न, तिम्रो बुढी हो, यता हेर।
बुढी मान्छे यस्तो हुन्छ, बुढी मान्छे यस्तो हुन्छ, खोइ कपाल फुलेको जे पायो त्यो बोल्छेस्।
हे भगवान्,
ओइ बल्छी
लौ न नि, गुहार गुहार, यो मान्छेले हात हाल्नु।
तेरो बाउ बल्छी, को बल्छी? तेरो बाउ बल्छी, तेरो शाखा सन्तान बल्छी, तँ बल्छी, कसलाई बल्छी भनेको है?
आमा तँ बल्छी के बाबु, तँ बल्छी बल्छी बल्छी, त्यसो नगर्न, त्यसो नगर बाबु, बल्छी त्यसो नगर्ने।
आऊ बोल्छ न, बोल्छ न, बोल्छ न, बोल्छ न, बोल्छ न, हामी आफ्नै मान्छे हो कि।
के भयो तँलाई भन् त?
के गरे भने
आमा कसरी हिर्कायो।
तेरो बाउ बल्छी,
अनि बल्छी त भन्नै नआउने भयो त, के भएको?
फेरि बोले, फेरि बल्छु भने
त्यो मालाले गर्दा सुन न, बल्छु बल्छु।
को बल्छु, को बल्छु, कहाँको बल्छु?
मलाई चाहिँ किन हाने? सुन न सुन, त्यो माला थियो नि, त्यो सक्कली माला होइन रहेछ कि नक्कली नक्कली।
त्यो 10 लाखको मुगा माला
अँ हो,
नक्कली रहेछ क्या?
होइन होइन, नक्कली भने चाहिँ के प्रमाण छ फेरि?
नक्कली नै रहेछ।
के प्रमाण छ?
मसँग छ प्रमाण ज्वाइँ साहब।
ज्वाइँ कसलाई भनेको मान्छेलाई ज्वाइँ साहब? अब फेरि मलाई ज्वाइँ साहब भन्यो भने नि अगुल्टुले च्वाइँ च्वाइँ पारिदिन्छु। अब ज्वाइँ भन्यो भने च्वाइँ च्वाइँ हुन्छ।
हेर्नु न मामा, के होला यो मान्छेलाई। त्यो 10 लाखको मुगाको माला थियो नि, त्यो हराएदेखिबाट उसको होसै हराइसक्यो। के हो के, मलाई पनि चिन्नै छोडिसक्यो। बल्छु हेर, यता हेर न, यता हेर न, यता हेर न।
तैँले जहाँ जहाँ हेर भन्यो त्यो, यसले जहाँ जहाँ हेर भन्यो त्यहाँ हेर्ने हो म, त्यहाँ हेर्ने हो म।
कुटेर मारेर आँटो कुटेर।
ज्वाइँ साहब
फेरि ज्वाइँ भन्यो होइन, हेर्दै कुखुरा चोर जस्तो देख्ने को हो?
मै हो क्या? हेत्तेरी भान्जी, ज्वाइँ साहब त पुरै फ्युज उडेछ कि।
फेरि ज्वाइँ साहब भन्यो
अन्त के ज्वाइँ साहब, म मामा के मामा, कहाँबाट कुखुरा चोर हुनु के मामा?
के हो रे? मामा तारा बजी लै लै मामा आए घोडा। मामा त घोडामा आउने होइन र, हिँडेर आइरहेको त फेरि। खोइ घोडा, खोइ घोडा।
हेत्तेरी त्यो त कवितामा हो के, अहिले त म हिँडेर आउने हो।
कविता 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 कविता, म कवितासँग बिहा गर्ने हो। प्या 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 प्या।
लौ न, को कविताको नाम लेखो?
भान्जी
यता हेर न, यता हेर न, बोल्छु, यता हेर न, मलाई चिनेन।
तैँले जहाँ जहाँ हेर भन्ने त्यहीँ हेर्ने हो म।
लौ न,
भान्जी, अन्त ज्वाइँ साहब त पुरै खुस्किनु भएछ क्या।
फुस्केछन् होइन, फुस्केको फुस्केको माला फुस्केको 10 लाख, 10 लाख, मेरो 10 लाख, मेरो 10 लाख कहाँ गयो? 10 लाख भए म यो घरमा सिमेन्टी प्लास्टर गरेर ढलान गरेर घर बनाइन्थेँ। 10 लाख मलाई त नि, मलाई त त्यो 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 फुस्केको माला सम्झ्यो भने त नि यो कन्चेरीको रम तातेर यो अगाडिको मान्छेहरूलाई नि यसरी
त्यसो नगर न।
मान्छे दियो भने यसरी घुमेर फेरि ज्वाइँ भन्यो।
ज्वाइँ साहब,
मामालाई, मामालाई,
यो मान्छे को, यो मान्छे को, यो मान्छेले मलाई ज्वाइँ भनेको भनेछ।
ए बल्छी, त्यो
बसेर बसेर।
तेरो बाउ बल्छी, के बल्छी?
दिदीलाई, दिदीलाई, आफ्नै दिदीलाई।
दिदीलाई
मेरो माला, यो माला सम्झेपछि मेरो दिमाग
त्यो नक्कली माला हो के? त्यो नक्कली हो, सक्कली होइन रहेछ कि बाबा, सक्कली होइन रहेछ, नक्कली।
त्यही भने कसरी सम्झाउने यसलाई?
ज्वाइँ साहब,
फेरि ज्वाइँ भन्छस्,
ज्वाइँ साहब के गर्नु भएको के?
फेरि ज्वाइँ भन्यो।
नक्कली हो क्या बल्छी, नक्कली।
नक्कली नक्कली
पाप लाग्ला के
कुरा बुझ्न
नक्कली।
ज्वाइँ?
तँलाई कुरा बुझाउन कति गाह्रो भएको के तँलाई?
तिमीहरूलाई त म के छैन हान्ने कुरा।
ए गुहार गुहार गुहार।
जतिखेर ज्वाइँ भन्छ, बिहे नभएको मान्छेलाई ज्वाइँ भन्छ। कस्तो नमजारी ठोकियो। अच्छा कतिखेर आउनु भयो र दर्शन? दिदी पुकु सबैजना कुना चाहिँ नै पुरै डराएर कोचेर बस्नु भएको, के भयो र?
बुढारी होस आयो, होस आयो, ठिक भयो अब।
होइन मलाई के भएको छ र ठिक हुनलाई?
आउनु डेभिडजी आउनु,
घाँस काट्न जाम भनेको मामा कतिखेर आएर आउनु।
गइहालिस् नि घाँस काट्न त।
अब त पिट्दैन नि भान्जी, पिट्दैन। अनि तँलाई के भएको छ र मामा? दर्शन हजुर बस्नु। हेत्तेरिका ज्वाइँ कहाँ आएपछि पनि हजुरहरू अनि कुनामा गएर ती तिनजना चाहिँ यसरी भन्नुपर्छ, लाज मर्नु। मलाई त लाज लाग्छ मामालाई देख्दा पनि। ज्वाइँ कहाँ, हामीलाई त अलिकति खानपिनमा त विशेष गर्नु पऱ्यो नि त। ए मिठो चिया बनाएर खुवाउ त मामालाई, होइन मा? चियामा
हुन्छ ज्वाइँ साहब हुन्छ।
चिया घरमा चिनी चियापत्ती त सकिया जस्तो लाग्यो।
चियापत्ती छैन, ल्याएर भए पनि खानु पऱ्यो। मा बसौँ है, तिमी गएर ल्याऊ न त। बसौँ मामा, बसौँ बसौँ, खा चिया खान्छ
होइन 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 ज्वाइँ साहब, मलाई अलि हतार छ कि, पछि खाउँला है।
हो र। ल हस् हस् मामा, हस् हस्, आउँदै गर्नु न मामा है।
भान्जी हस्। अन्त कि धन्न ज्वाइँ साहब चाहिँ ठिक हुनुभयो हो।
नत्र भने भान्जीको जिन्दगी त पुरै हप्याक्स हुन्थ्यो। ज्वाइँ पनि के चाहिँ भएको कि त्यत्रो माला भेटेपछि मलाई यसो खबर गर्नुपर्छ नि, बाइक टु बाइक सिक्किमतिर म सल्टाइदिन्थेँ हौ माला साला। धेरै कन्फ्युज भएर ज्वाइँको त फ्युजै उठ्दिरहेको क्या।
ए ठुलो बा, यसपालि त हामीलाई ठुलै दसैँ रहेछ हौ। बुढीले एक एक तोलाको सुनको सिक्री हराई 10-10 लाख रुपियाँ पर्ने मुगाको माला घरमै आउँदा पनि राख्न सकिएन। ठन्डा दिमागले सोद्धा त कन्पारो तातेर आउँछ मलाई त। यो कन्पारोलाई के गर्ने होला?
यो बच्चे त्यसरी कम्पारो तातेको भए जान त ऊ त्यो मर्स्याङ्दीको पानीमा गएर झ्वाम्मै डुब, कुरै सकियो त।
हेर न फेरि राम्रो कुरा गरेको झनै कन्पारो तात्ने गरी बोल्छन्। के गर्ने होला, कन्पारो चाहिँ मेरो गाह्रो भयो।
चिनी 1 केजी। अरू के पुग्यो?
एउटा चियापत्ती पनि दिनु न।
चियापत्ती
अनि के हो पुगु, तिम्रो बल्छीको त दिमाग खुस्क्यो अरे त।
अब मेरो बल्छीको दिमाग फलामको नट हो र घरि फुस्किने घरि जोड्नलाई।
अब गाउँभरि त्यस्तै हल्ला सुनेको थिएँ, त्यही भएर सोधेको तिमीलाई।
गाउँमा त जे नै हल्ला चल्छ नि, सबको कुरा पत्ताएर हुन्छ र नचाहिँदो कुरा।
अर्काको माला भेटाएपछि खुर्क फिर्ता दिनुपर्छ नि, त्यसरी भित्रभित्रै लुकाएर खान खोज्यो, खान पाएन, खुस्किहाल्यो नि। कस्तो मान्छे रहेछ,
कति भयो?
200 रुपियाँ।
सुन्दै लाज हुने कुरो हौ। यस्ताले त के भात खानु, घाँस खायो भइहाल्थ्यो नि। अर्काको लोभले खुस्केको दिमाग त हतपत निको हुँदैन हौ।
अन्त कसको दिमाग खुस्केको कुरो हुँदैछ हौ पेन्सन फादर?
अब कसको हुनु नि, तिम्रै ज्वाइँको दिमाग खुस्केको कुरा गरेको नि हौ।
ज्वाइँको रे? अन्त कसले भन्यो कि हाम्रो ज्वाइँको दिमाग खुस्केको हो भनेर? सधैँ मान्छेले यसरी दिमाग खुस्क्यो भनेर नचाहिने होला त चलाउनु भएन नि पेन्सन फादर।
अब तिमी ठिक छ भन्छौ, मलाई चाहिँ त्यसको दिमाग 1% पनि ठिक छ जस्तो लाग्दैन है।
खुस्केको छैन हौ। अब तपाईँले त्यस्तै खुस्केको जस्तो लाग्छ भने बाजी ठोकिदिउँ न, कुरो सकिहाल्यो नि। ठोक्ने हो बाजी?
बाजी ठोक्ने होइन, कति कति ठोक्ने हौ?
5-5 हजार हानिदिउँ ल।
5000, नामै पेन्सन, 5000को नो टेन्सन। ल ठोके बाजी।
ल उसो भए 5-5 हजार बाजी। तपाईँ हाम्रो ज्वाइँको दिमाग खुस्केको छ भन्नेमा, म छैन भन्नेमा सकिहाल्यो। पेन्सन फादरको 5000 चाहिँ चल्दिने भयो। ल उसो भए चल्दिउँ ज्वाइँको।
चल्ने चलन त के हो र,
पैसा चाहिँ फेरि हात्ता हात्ती दिनुपर्छ है, नो क्रेडिट, मेरो नामै डेबिट।
मबाट हात त हातै गरिदिन्छु। साउरे मेरो खातामा लेख है यसको पैसा।
के हो क्या यो? के हो?
आँखा छैन, म प्लेन उडाउने पाइलट। ऊ के अरे
एयर होस्टेस,
के अरे अहिले राम्रोसँग बोले केटी,
एयर होस्टेस
एयर होस्टेस। यस, अब हामी दुईजना भएर सर जो भेट्छ उसैलाई चाहिँ नि हाम्रो प्लेनमा हालेर सर उडाउने हो। के गर्ने हो?
हामीले हाम्रो प्लेनमा हालेर उडाउने हो।
एकपल्ट त्यो एनाउन्स गर्नु पर्यो।
महिला तथा सज्जनबिनहरू, अहिले हामी त्रिभुवन विमानस्थलमा छौँ।
कहाँ
त्रिभुवन विमान
यो त्रिभुवन विमानस्थल हो? जे पाए त्यो बोल्छेस्, मिलाएर बोल।
हामी नमस्कार महिला तथा सज्जनबिनहरू, यति बेला हामी हल्का रमाइलो एयरलाइन्समा छौँ। अबको केही समयमा हामी 4747 मिटर उचाइको
तैँले कहिले नापिस् त्यो उचाइ?
4000 7 7000 7000 7000 7000
उचाइले कहिले नाप्यो? ओइ तैँले गाला किन छुवाएको? किन छुवाएको?
म हो म
हेरे हेर फेरि तँलाई।
डेभिड, तिम्रो ज्वाइँले भनेको उहाँ फ्लाइट छुट्ने टाइम भयो अरे। अब हामी पनि त टिकट काटेर बोर्डिङ पास लिनु पऱ्यो नि। खै 5000 ल्याऊ, छिटो ल्याऊ।
अघि त निको भइसकेको थियो, फेरि खुस्किएर मरेछ।
हुँदैन, बाजी हारेपछि त चाहियो नि त पैसा। खै ल्याऊ 5000। ल पेन्सनमा तपाईँको 5000 गयो भन्थ्यो, आफै पो तलतिर गयो त उयो। ए उठे केटा।
पेसेन्जर आए, पेसेन्जर, पेसेन्जर, यो मान्छेलाई उडाउने हो, उडाउने हो, उडाउने हो, उडाउ।
के भन्छ यो बल्छी?
को बल्छी? कसलाई बल्छी भनेको? कसलाई बल्छी भनेको? फ्लाइट छुट्नु लाग्यो, फ्लाइट छुट्नु।
ए बल्छी के गरेको तैँले?
तेरो बाउ बल्छी, को बल्छी?
सर, सर छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस् सर। सर छोडिदिनुहोस्।
अब खुट्टाले हिँडेर जाने होइन, हाम्रो प्लेनमा जाने।
जाने, हाम्रो प्लेनमा जाने बल्छी। मलाई चाहिँ किन हानेको?
तँलाई त्यत्तिकै राखेँ मैले, हैं? एयर होस्टेज भइसकेपछि यत्तिकै मलाई सुमसुम्याउनु मात्रै हो। यतापट्टि एनाउन्स गर।
महिला तथा सज्जनबिनहरू, हामी यति बेला त्रिभुवन विमानस्थलमा छौँ।
तेरो बाउको त्रिभुवन कहाँ छ? त्रिभुवन
काठमाडौँ। अनि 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 यहाँहरू सबैजनालाई हल्का रमाइलो एयरलाइन्समा स्वागत छ। अब हामी 8747
तेरो बाउको 8000। तँलाई सगरमाथा चढ्न लाग्यो 8000, हैं? मिलाएर भन्।
चार चार दिदी, यति बेला अब हामी 4747 मिटरको उचाइमा उड्नेछौँ।
चार भन्देऊ।
यहाँहरूलाई केही गाह्रो परेमा हामीलाई सम्पर्क गर्नुहोला।
एयर होस्टेस मिस, अब पाइलट र एयर होस्टेस म देख्छु, प्लेन दायाँमा कहीँ देख्दिनँ। उहाँदेखि काँधमा हालेर ल्याउनु भयो, माथि 4000 कुनी कति पनि बोकेरै हो।
प्लेन ओके, प्लेन निकाल, उडाउनु पऱ्यो नि पेसेन्जरलाई। धावन मार्गमा छ, ए प्लेनमा जाने हो, ए प्लेनमा भने के गरे यस्तो भन्।
यसरी जाने हो हामी, यसरी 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 होइन, यसरी जाने।
5000 बाजी खाइसकेको थिएँ, कहाँ ल्याएर डुबायो मलाई।
हेपेको?
होइन होइन, सोधेको।
हामीसँग प्लेन छैन भनेको?
अँ, हामीसँग दुईटा प्लेन छ, दुईटा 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 है।
कतिवटा छ अरे? तेरो बाउको दुईटा, हैं? जे पाए त्यो बोल्छस्, जे पाए त्यो बोल्छस्, तँलाई जाहिरमा बस्नु मन छैन, हैं? यो केटी को हो?
एयर होस्टेस के?
अनि यसले किन नचाहिँदो कुरो बोलेको?
ड्राइभर यो
हामीसँग कतिवटा छ?
तेरो बाउको ड्राइभर, को ड्राइभर? कसलाई ड्राइभर भन्छस्?
Pilot, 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 pilot कतिवटा छ त हामीसँग?
पाइलटलाई ड्राइभर भन्छस्? हामीसँग एउटा छ, एउटा छ, एउटा प्लेनमा एकैजना उडाउने हामी एकैजना उडाउने हो।
एउटा रहेछ।
कसलाई भनेको बल्छी?
मलाई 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 मलाई।
होइन होइन, सर सर सर।
क्याप्टेन साहब, क्याप्टेन साहब कस्तो राम्रो हो क्याप्टेन साहब। बोर्डिङ खोइ, boarding, boarding,
pass pass
boarding pass pass छैन, छैन,
छ छ अलि अफिसर गरिदिने छ
छ छ छ छ।
अरे छ।
हिँडाएर हिँडाएर
हिँडाएर होइन,
के दोष?
मार्यो।
छोडिदिनुहोस्, छोडिदिनुहोस् न सर, छोडिदिनुहोस्।
तपाईँ कहाँ जाने? America, Japan, Thailand, Nagaland, Turkistan, Pakistan, कहाँ जाने?
क्याप्टेन साहब, हजुरले जहाँ उडाउनुहुन्छ म त्यहीँ जाने।
होइन, के भन्छ यो केटी? बल्छीको दिमागले काम गरेन, मगज फुस्क्यो रे।
हो भने ठुल्बा, कहिले के बोल्छ कहिले के बोल्छ, हामीले केही बोल्नै हुँदैन, कुट्न आइहाल्छ। हाम्रो त यहाँ बिजोग भइसक्यो। लौ न ठुल्बा, तपाईँ आइदिनु पर्यो।
लौ त लौ, म आउँछु।
हस्।
के गरे भएन, लड्छ के?
ओए लडे लडे त को मलाई लड्छ भन्ने?
अलि उता जाउनु, अलि
ओए जाऊ भन्छ, जानुहोस् भन्, नमस्ते गर।
अलि ल बिन्ती छ, अलि उता जानुहोस् न, यहाँ लड्छ भने अहिले काटेर यहाँ अर्को आपत आइलाग्छ।
के के सुन्न पर्छ पर्छ, छ्या के हुन थाल्यो क्या? ए बान्द्रे, बान्द्रे बोल्दैन त, कहाँ गयो यो केटो?
कडा, लास्टै कडा, एक पानी जस्तो छ यो।
ल अनि दिउँसै रक्सी खाएर बसेको छौ त? तिमीलाई रक्सी खान भनेर खोलिदिएको मैले भट्टी?
किन मैले खानु हुँदैन र? कि मैले खानु हुँदैन भनेर कुनै संविधानमा लेखेको छ? संविधानमा लेखेको छ भने पनि संशोधन गरेर खाइयो। मान्छेले कत्रो पिर परिरहेछ, लास्ट टेन्सन छ क्या।
पिर परेछ रे? होइन के पिर परेछ हो तिमीलाई?
त्यत्रो सुनको सिक्री हरायो, त्यो मुगाको माला बल्छीले 5 लाख लगायो नि हामीलाई 5 लाख आउँथ्यो। के पिर परिरहेछ? रक्सी खाने मात्रै होइन, म ताल परे आज रक्सीमै डुबिदिन्छु।
अँ त नि है बुढा, मलाई नि कस्तो नरमाइलो लाग्यो, कस्तो भुलेछु कि मैले। मलाई नि यो रक्सी खाउँ खाउँ लाग्यो, म पनि खाऊँ बुढो?
खाने भए खाऊ, बुढोलाई साथ देऊ।
बोतलै एउटा खान्छु ल बुढो, हालिदिउँ
खाए घटकट मलाई अलिकति हाल।
ल, चेस गरौँ न।
चेस।
कडा
यस्तो गाह्रो गरेर खान्छु म, अरू बेला रक्सी खाएर आएको भन्छौ, खान कति गाह्रो छ देख्यौ।
भनेपछि छिनछिनमा के के भन्छ भन्छ है बल्छीले।
त्यही त, अब दिमाग गएछ, शुद्धि छैन।
दिमागै गएछ त्यसको।
अहो, अहिले भेटेर आएको थिएँ म।
अनि के भएर त्यस्तो भएर छ त पेन्सनमा?
के हुनु नि, त्यो बच्चीको घाँटीको माला बल्छीको हातमा परेर रहेछ, त्यो बेचेर अब यसो उसो गर्छु भनेर सोचिरहेको रहेछ। पछि बच्चीको बाबुआमा आएर पुलिस लगाएर बच्चीलाई लिएर गएपछि त केटोको त खुस्केछ।
त्यत्रो 10-10 लाख पर्ने माला बल्छीको त खुस्केछ मात्रै पेन्सन भए, म भए त मर्थेँ पो होला।
लोभी बज्याहरू अर्का सम्पत्तिमा आँखा लाउनुहुन्छ।
दोकानमा आज कोही पनि छैनन् त, किन्ने मान्छे नआएपछि कसरी पैसा कमाउँछ नि बुहारीले? ए बान्द्रे, तैँले रक्सी खाएको?
भयो क्या, पञ्चामृत दिएको क्या आज। यस्तो भयो नि, यस्तो नठेल। म मात्रै होइन क्या, बुढे पनि छ। बुढे मैले चाहिँ पञ्चामृत, उसले गङ्गाजल। ए उठ न, उठ न, उठ
दर्शन बुढो।
उठ न।
राम, ए बुहारी,
खै कता लड्यो हौ म।
तिमीले पनि धोके कि यो कुकुरको मुख?
खासै खाएको त होइन बुवा, बुढोलाई कम्पनी दिएको।
उस ए प्रभु, मार अब मलाई के देख्न पर्ने, छिछि। ए बुहारी,
सरी फर ड्रिङ्किङ ससुर बुवा।
टेन्सनले होला मामा। यो चिनी हाले चिया पनि मलाई खल्लो नमिठो लागिरह।
ए भयो के बल्छु, कति सोचेको त्यो कुरा। अब तिमीले मेहनत गरेकै त हो नि, त्यत्रो आइडिया लगाएकै हो आफ्नो बनाउन त्यो माला। अब आफ्नो भाग्यमै रहेनछ त, अनि कराएर रोएर हुन्छ त? टेन्सन नल्याऊ।
ज्वाइँ साहब धेरै टेना नलिनु के, लेख्या मात्रै पाइन्छ हो, देखेको पाइँदैन। जे हुनु भइहाल्यो, अब त्यो कुरा सम्झेर आफूले आफूलाई दुखी बनाउने होइन क्या।
हो रहेछ मामा, अब के गर्ने त होइन, अब त्यस्तै हो। तर अब मन नमान्ने के, मन नमान्ने गहिरेर त्यो माला सोच्यो भने नरमाइलो लाग्छ।
हजुर यहीँ बस्छु। बाबु बल्छी, मलाई चिनिस् बाबु?
मलाई चिनिस् होइन, हाम्रो ल्याङ्ग्रे ठुलबाला नचिन्ने को छ र भने क्या होइन। तपाईँको पनि दिमाग खुस्क्यो क्या हो? तपाईँ ठुलबा नि कति जिस्किनुहुन्छ।
यो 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 प्याकुलीले के भने कि त अन्त? म त्यत्रो हतार हतार गरेर आएँ, उकालो चढेर कम्ती थाकेँ। ए आमा बाबु त ठिक रहेछ, ल भगवान् कस्तो राम्रो भयो।
अहिले फेरि ठिक भयो क्या ठुल्बा?
नचाहिँदै नचाहिँदै कुरा नगर न हौ, मेरो दिमाग कहिले खुस्किहाल्ने, लाज मर्नु। यत्रो घर गरेर खाइरहेको मान्छेलाई दिमाग के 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 यिनको चाहिँ बोल्ने स्वभाव पनि छैन, के बोल्छिन् थाहा हुन्न क्या ठुलो भाइ।
अझ मैले
नचाहिँदो कुरा गर्दिरहेछ नि।
चुप लाग्दा छिनछिनमै खुस्किरहेछ, मान्छेलाई चाहिने नचाहिने दुःख दिइरहेछ, अझ जान्ने हुन्छ।
ओहो, अब यस्तो कुरामा त हेलचक्र्याइँ गरेर बस्नु हुँदैन कि एकपल्ट डाक्टरलाई पो देखाउने हो कि?
मलाई के भएको छ डाक्टरलाई देखाउने हो भने।
ए नबोल न तिमी, देखाउनै पर्ला ठुल्बा, नत्र भने त्यही 10 लाखको माला सम्झिँदै घरि पुस्किने घरि आउने त्यति मात्र हो। घर बस्नै डर भइसक्यो।
गर्नु गरो के त्यो मालाले पनि हो भने।
माला माला तपाईँहरू सबैसँग माला छ? 10 लाख
ओए बाबु, यो तैँले के खाइछस् ल भन् त, यो के खाएको के हो भन् त?
तैँले जे सोध्नु मैले त्यही भन्ने। तँ को मैले के खा भन्ने सोध्नलाई? के कसलाई बल्छी भने, कसलाई बल्छी भने, बल्छी कसलाई भने?
ल न देख्नु ठुल्बा,
बिहान ठुल्बा सुरु भयो, मार्छ यसले, कुन दिन कुटेर मार्ने भयो।
ल हो नि 10 लाख, 10 लाख माला। अब त्यो 10 लाखको माला बेचेर मेरो बिहे गर्ने हो, बिहे गर्ने हो।
यसलाई यो 10 लाख र
प्याप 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 गाउँलाई भोज खुवाउने हो नि म, भोज खुवाउने हो, बिहे गर्ने हो म।
के बोल्या के भन्या, कोसँग गर्ने?
अब
म हुँदा हुँदै कोसँग गर्ने?
तँसँग गर्दिनँ म, तँसँग बिहे गर्दिनँ, तँसँग गर्दिनँ म बिहे।
मसँग?
म अर्कै राम्री केटी खोजेर बिहे गर्ने हो, गर्ने हो, बिहे गर्ने हो। प्याप प्याप प्याप।
त्यस्तो नभन न भन्छु।
तिमी जल्दी जानुपर्छ।
ल ल ल जल्दी जाउँ ल। म बल्छी, ए बल्छी
फेरि को बल्छी, कहाँको बल्छी? ए तिमी मेरो स्कुलको मिस हो? Good afternoon miss. मैले त होमवर्कै गरेको छैन आज, होमवर्कै गरेको छैन।
ए ज्वाइँ साहब के भएको के?
दिदी दिदी मामा
के भने, के भने?
ज्वाइँ साहब भनेको क्या?
अनि यो मान्छेको मैले छोरी कहिले भ्याए अरे? मलाई ज्वाइँ भनिरहेको छ त, म बिहे गर्ने हो क्या? म मेरो बिहे गर्दैन, आइदिनु
म हुँदा हुँदै कसरी गर्ने के?
सुन्न सुन्न, मेरो बिहे गर्दैन है, मेरो बिहे गर्दैन, मेरो बिहे गर्दैन।
गरी गरी गरी
म यसरी बुढीसँग अल्मल हालिसक्छु क्या है, मेरो बिहे गर्दैन ल है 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 है, बिहे गर्दैन, बिहे गर्दैन।
ए भगवान्।
अब यसरी अलमल गरेर बस्ने होइन, डाक्टर कहाँ जचाउनु लानु पर्यो क्या। ल ल त तयारी गरौँ त।
हो हो बल्छी, ल ल ल हामी ल दुलै लिन जाने, लु
म त नाच्ने हो, बिहेमा त नाच्ने यसरी नाच्ने हो।
ए प्रभु,
पारेर लानु पर्यो नि।
ल बाबु।
कसरी गर्ने?
खानु भयो।
साउनीले मिठो चिया बनाउनुहुन्छ, चिया खानु पऱ्यो। साउनी, ओ साउनी, चिया खाउँ त चिया, ल ल ल चिया खाउँ।
2 कप। ओ साउनी चिया खाऊ भने 2 कप चिया।
चिया? आजको मितिबाट हाम्रो पसलमा चिया सिया बन्द। टुच्चा मात्र चल्छ, टुच्चा।
के को खुसी हाल्ने टुच्चा हान्ने हो र? फेरि साउनी आफै आज फुल हुनुहुँदो रहेछ, के भयो?
साउनी मात्रै होइन केटा, साउजी पनि फुलाइछ आज त।
बुढो नगरिसम्म यहाँ
नचाहन न आइरहेको छु यार।
समाज छ क्या यहाँ समाज।
ल बान्द्र दाइ पनि फुल,
खाइरे केटा खाइरे।
पैसा छैन नि त हामीसँग पैसा।
अरे पैसा मलाई के फिकर मत क्या, दादाको स्पोन्सर आज
फेरिमा
दादाले
हो खाइदिउँ ल, खाइदिउँ ल।
आइज।
मान्छे को हो?
डक्टर डक्टर तिमीलाई सन्चो बनाउने।
ससिरा ए सन्चो? मेरो बिहे गर्नुपर्छ, मेरो बिहे गर्नुपर्छ।
डक्टर बे हुन्छ हुन्छ, बस्नु न।
राम्रोसँग भनिदिएछ।
उसलाई के भएको डाक्टर साहब?
तपाईँले भनेको कुरा सुन्दाखेरि उहाँलाई डिसोसिएटिभ एमनेसिया भएको हुनसक्छ। तपाईँहरूको भाषामा बुझ्ने तरिकाले भन्दाखेरि साँच्चै भनिदियो भने यो छिनछिनमा चाहिँ तपाईँको स्मरण शक्ति चाहिँ हराउने होइन, एकैछिनमा चाहिँ त्यो फेरि सम्झना शक्ति आउने खालको रोग हो यो। यो चाहिँ खास भन्ने हो भने चाहिँ ठुल्ठुलो दुर्घटना हुँदाखेरि यो यस्तो हुने चाहिँ के रोग चाहिँ स्मरण जाने आउने सम्भावना त्यो चाहिँ बढी हुन्छ। यो तपाईँहरूले यो रोगले चाहिँ साह्रै ठुलो भनेर तपाईँहरू पनि चिन्ता लिनुपर्ने अवस्था चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन है। यस्तो चाहिँ रोग चाहिँ वास्तवमा भन्यो भने ठुल्ठुलो दुर्घटनाहरू, डर, चिन्ता, त्रासले गर्दाखेरि लाग्ने हो।
म त छवटा बच्चा बच्चा चुप नबोले, यति बोलिदिएको मान्छे मलाई
चुप नबोल न,
कान खाइसक्यो नि त, बोले बोले गर्छ अनि।
सन्चो हुन्छ नि त तिमीलाई, सन्चो हुन्छ, छिट्टै सन्चो हुन्छ।
ओइ मेरो मुख चिमार्छिस् त को हो?
सरी।
तेरो बाउ सरी, चुप लाग, नबोल्ने नबोल्ने, चुप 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 चुप।
अनि यसको उपचार चाहिँ के हो डाक्टर साहब?
उहाँलाई मानसिक रोगका कारणले गर्दा उहाँले जे गर्छु भन्नुहुन्छ उहाँलाई गर्न दिनुहोस्, उहाँले जे खान्छु भन्नुहुन्छ उहाँलाई चाहिँ खान दिनुहोस्। तर तपाईँले फेरि रोक्न खोज्नुभयो भने उहाँलाई फेरि बिसन्चो हुनसक्छ।
म त बिहे गर्ने नि, बिहे गर्ने।
गर्ने, बे गर्ने भनेपछि उसलाई जे मन छ त्यही गर्न दिने।
हुन्छ, उहाँलाई।
मेरो बिहेमा आउने, मेरो बिहेमा आउने, यो के हो?
भन्छु यो हुँदैन हुँदैन हुँदैन, देऊ हुँदैन
यो के हो? हुन्छ के हेलो हेलो, मेरो बिहे हुँदैछ, अब तपाईँहरू सबैजना आउनुपर्छ है, सबैजना आएर नाच्नुपर्छ मेरो बिहेमा।
हुँदैन देऊ।
मेरो बिहेमा आउने, मेरो बिहेमा। यो को हो मलाई नसमाते?
ल
उठबस गर, उठबस गर, गर, उठबस गर। एक चल जा जा। यसले मलाई एकदम पछि लागिरहेको क्या। तपाईँ को हो? तपाईँको छोरी छ?
त्यो बल्छीको पनि के भएको, बुद्धि बिग्रेको हो कि अर्काको सम्पत्तिमा त्यसरी आँखा नलागेको भए नि हुन्थ्यो। उता हाम्रा छोरा बुहारीको त्यस्तो हालत भयो, कसो गर्ने हो त खै, के भन्ने होला यी केटाकेटीलाई? लोभले लाभ, लाभले विलाप।
तिमीहरूले के रक्सी खान्छ कि तङ्बा?
तोङमा खाने नि दाइ, तोङमा।
तङ्बा खाने खा, जति खान्छ म ल्याइदिन्छु। दाइ छैन ए फिकर मत के। ल म ल्याउँछु।
मेरो बुढो पनि पुरा मुडमै छ, मुडमै।
ल केटा हो, तङ्बा हान झप्प लाएर खा अब।
बाँदर त्यो पाइप छैन, पाइप नभए त यो खान सकिँदैन होला।
ए पाइप ल्याउँछ मैले ल्याउँछु, मैले ल्याउँछु।
पाइप चाहियो नि त, डबा कहाँ जस्तो भयो क्या यो, पाइप चाहियो नि त तान्नलाई।
ल
छिटो है दाइ छिटो, लास्टै सिक बनाइसक्यो हामीलाई।
मेरो बुढोलाई भनेपछि तँ व्यवस्था गरिदिन्छु, तँ। आनन्द।
पाइप भनेको होइन, ल त कालेलाई कालै पाइप,
ल ल ल
चल्छ चल्छ।
अलिक त्योभन्दा थोरै गोरो छ। यहाँ बसेर चोकमा गएर खाइसक्यो भने पुग्छ। दाइ हो क्या, दाइ भए चाहिँ सब व्यवस्था हुन्छ।
दाइ भएपछि त व्यवस्था हुने रहेछ।
अनि तान न,
इन्जोय इन्जोय बुढो, इन्जोय।
इन्जोय गर,
मेरो त आउँदै आएन।
ओ बान्दर दाइ, यो पाइप लामो भयो क्या, सासै अड्केला जस्तो भयो।
इनर्जी निकालेर सनक्क तान न।
भएन के बान्द्रे दाइ, यो पाइप लामो भएर हो कि क्या आउँदै आएन। कस्तो खान मन लागिसक्यो, आउँदै आउँदैन।
भएन भएन, आउँदै आएन। अनि अलिक छोटो छैन, केही छैन विकल्प?
पख, म अर्कै आइडिया ल्याउँछु। ट्याक्टिस बुद्धिहरू छ नि त मसित। तर तिमीहरूलाई चाहिँ म खोज्छु खोज्छु कि। दाई हो नि त हौ, दाई दाई दाई।
अरे छिटो गर्नु पऱ्यो क्या, छिटो लिएर आउनु न छिटो। कस्तो आतुर भइसक्यो दाइ, जानु न।
अब ल्याउँछु
आउँदै आउँदैन यो।
ल्याउँछु। तिमीहरू दुईजना त्यो सुत त,
अच्छा
सुत्न भने सुत,
दाइले भनेपछि मान्न तिनीहरू चाहिँ।
ठिक छ, केही नयाँ टेक्निक होला नि त,
मुख एकातिर पार।
नयाँ टेक्निक होला नि त। ल
ल
ल ल छिटो है, छिटो छिटो।
निल निल त निल त
अक्खा छ है, अक्खा छ, अक्खा। मिठो मिठो
ल्याउँछ क्या। पापले नगरे के भयो, तेरो दाइले खाएन।
दामी दामी मजा आयो।
मिठो मिठो मिठो।
आगर
बान्द्रे दाइ मजा आयो।
फेरि ल ल ल।
बान्द्रे दाइ।
दाइले इन्जोय गर, इन्जोय। दाइले भनेपछि खायो, इन्जोय, फुल इन्जोय, फुल इन्जोय।
पिउदिन भन्दा भन्दै पिलायो बुढोले, मासु भनी भरोसा दिलायो केटाहरूले।
अरू एक काटेले खाने, अरू एक काटेले
खाने खाने खाने, अर्को एक
जति खाने।
ए रामो हो, म त छोराबारी अब फ्रेस भयो होला नि भनेर हेर्न आएको त अझै यी दुईटा पो थपेर खान थाल्यौ।
बुवा, अब केटाहरूले दुःख पनि साथ दिन्छु भयो, म त तिनीहरूले
साउनीको दुःख भनेको हाम्रै दुःख हो कि दुःखमा साथ दिने हामी।
तालो
केटाहरूले रहर गरे अनि खुवाइदियो क्या बुवा।
चुप! यसलाई खुवाएको भन्छन् त, यसलाई त नुहाएको भन्छन्। बज्जे।
ह्याप्पी दसैँ ठुल्बा, ह्याप्पी दसैँ।
ए भनेपछि बिरामीले जे भन्छ त्यही गर्न दिनु पो भन्यो डाक्टरले।
त्यसै भन्छ डाक्टर। अब बिरामीले जे भने त्यही गर्यो भने त म पो बर्बाद हुन्छु त।
म त नि है बिहे गर्छु भन्छ।
गर्ने हो बे त प्याप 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 गर्ने हो, बिहे गर्ने हो।
बिहे नै चाहिँ किन गर्नु के ज्वाइँ साहब, अरू केही कुराहरू गरौँ न।
मलाई बिहे गर्न मन लागिरहेछ।
बिहे गर्ने हो, माला ल्याएर लगाइदिनु, मुगाको माला ट्याक्क ल्याउनु, प्याप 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 प्याप। म त बिहे गर्ने हो, बिहे गर्ने हो। अनि अर्को कुरो नि, म त मेरो बिहेमा बाजा बजाउने हो। बिहे भान्नलाई बिचा कसरी कचाकुचु गऱ्यो नि मान्छे बजाइदिनु। केटी खोज्दिनँ, केटी खोज्दिनँ,
उसो भए मैसँग गर नि त बिहे।
तँसँग बिहे गर्दिनँ म। हेर्दै तरसन जति चाहिँ हेर्दै के बिहे गर्नु? म त अर्कै केटी खोजेर ल्याएर यो घरमा भित्राउने हो। प्याप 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 प्याप।
पति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.